आजसम्म 2083 भदौ 12 गते बसेको नेपाल सरकार मन्त्री परिषदको मुख्य निर्णयहरू पढेर सुनाउँछु।
चिठी पहिल्यै गर्नुपर्छ कि भनेर नि हौ।
सर्वप्रथम 2083 भदौ 10 गते नेपाल चीन सीमा रसुवागढी एवं भोटेकोशी नदी तथा तल्लो तटीय क्षेत्रमा आएको बाढीबाट प्रभावित जिल्लाहरूमा क्षति पुगेका व्यक्ति तथा व्यावसायिक संस्थाका लागि सहुलियत तथा पुनःस्थापना प्याकेज, बिजनेस रिकभरी प्याकेज तयार गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिने भन्ने पहिलो निर्णय छ।
कस्तो यार तिमी अनि लाग्यो यार। मिलेर पनि पाएन खै त।
त्यसपछि नम्बर 2 मा भारत सरकारसँग G2G खरिद माध्यमबाट 25,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने र 2083 भदौ 10 गते नेपाल चीन सीमा रसुवागढी एवं भोटेकोशी नदीमा आएको बाढी बापत प्रभावितहरूको सहयोगार्थ सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्री परिषदको सम्पूर्ण सदस्यको एक महिनाको तलब तथा पारिश्रमिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने लगायत अन्य निर्णयहरू छन्। म सर्वप्रथम अहिलेसम्मको लेटेस्ट तथ्याङ्कहरू के के छ त्यो यहाँहरूलाई पढेर सुनाउँछु। अहिलेसम्म जानकारीमा आएको मानवीय क्षति 477 रहेको छ। जहाँ रसुवामा 12, नुवाकोटमा 37, धादिङमा 33, गोर्खामा 44, नवलपरासी पूर्व 110, नवलपरासी पश्चिम 27, तनहुँ 28, चितवन 188 रहेको छ। अहिले सुरक्षा कर्मीहरू नेपाल प्रहरीबाट 7250 जना, नेपाली सेनाबाट 4200, सशस्त्र प्रहरी बलबाट 1845 गरेर कुल 13,295 रहनु भएको छ। अहिलेसम्म जम्मा उद्धार गर्न सफल चाहिँ 3253 जना चाहिँ उद्धार हुन सफल हुनुभएको छ। नेपाली सेनाको 6वटा र निजीबाट 9वटा हेलिकप्टर गरी कुल 15वटा हेलिकप्टरहरू चाहिँ अहिले उद्धारमा खटिएको छ। अहिले राहत सामग्रीहरू पनि 10 ट्रकभन्दा बढी राहत सामग्रीहरू गइसकेको छ। अब प्रभावित क्षेत्रहरूमा चारवटा हेलिकप्टर ट्रिपबाट चाहिँ विभिन्न खाद्य तथा गैर खाद्य सामग्रीहरू पठाइएको छ भने अरू पनि जाने क्रममा छ। अहिले राहतहरू पनि गइरहेको छ, विभिन्न जिल्लाहरूमा नेपाल सरकारबाट पनि गइरहेको छ र उद्धारको लागि अहिले सरकारको चाहिँ प्राथमिकतामा चाहिँ उद्धार रहेको हुनाले उद्धारमा सबैजना खटिनु भएको छ। पछिल्लो समयमा चाहिँ हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट आएको यो अन्तिम सूचना पनि एकचोटि पढेर सुनाउँछु सबैलाई। यही मिति 2083 भदौ 10 गते रसुवाको भोटेकोशी नदीमा ठुलो बाढी आएको क्षेत्रमा आज पुनः लेदोसहित पानीको बहाव केही बढेको सूचना प्राप्त भएको र थप बाढी आउन सक्ने जोखिम रहेकोले भोटेकोशी एवं त्रिशुली नदी किनारामा उद्धार तथा राहतमा खटिनु भएको एवं विविध कारणले जोखिम क्षेत्रमा रहनुभएको सबैलाई उच्च सतर्कता अपनाउन र जोखिम देखिएमा तुरुन्त सुरक्षित स्थानमा जान विशेष अनुरोध गरिन्छ भनेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट पनि सूचना आएको छ। यसमा अहिले तत्काल आत्तिनुपर्ने अवस्था नरहेको अहिले तत्कालको लागि, तर सतर्कमा चाहिँ रहन पनि सबैजनालाई आग्रह गर्न चाहन्छु। परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारसँग निरन्तर संवाद भइरहेको छ र त्यो संवादमा चाहिँ अहिले त्यस्तो ठुलो जोखिम तत्काल केही नरहेको भन्ने चीनतर्फबाट पनि आइरहेको छ भने सतर्कमा चाहिँ बस्नको लागि सबैजनालाई आग्रह पनि गर्न चाहन्छौँ। अहिले त्यो ड्यामहरू फुटेको भन्ने त्यस्तो फुटेको त्यस्तो छैन, सामान्य कतै ग्लेसियरहरू चाहिँ सानसानो फुटेको हुनाले धेरै ठाउँमा पानी चाहिँ ओभरफ्लो भएको हुनाले त्यो लेदोसहितको ओभरफ्लो चाहिँ ठाउँ ठाउँमा भएको छ, तर त्यस्तो ठुलो जोखिम अहिले तत्कालै देखेको छैन, तर सतर्कमा चाहिँ सबैजना रहन चाहिँ जरुरी छ। अहिलेको लागि तत्काल यही कुराहरू छन्।
हामीले विदेशबाट ह्युमन सपोर्ट, म्यान पावर सपोर्ट दिने कुराहरू चाहिँ कतिपय कुराहरूमा हामी चाहिँ रेस्क्यु गर्नका लागि हामीसँग इक्विपमेन्ट छैन, त्यति ट्रेन म्यान पावर छैन भन्ने कुराहरू पनि आएको छ। विभिन्न मुलुकहरूले सहयोगका लागि हामी तयार छौँ भनेर भनेको यसमा के डिसिजन भएको छ?
विभिन्न मुलुकहरूमा चाहिँ परराष्ट्र मन्त्रालय मार्फत उहाँहरूसँग अन्डरस्ट्यान्डिङ भइरहेको छ, कतिवटा राहतहरू आउने कुराहरू भइरहेको छ। सुरुमा चाहिँ हामीले सिस्टमेटिक तरिकाबाट टोलीहरू कसरी खटाउने, अहिले त्यहाँ कतिजना भोलिन्टियर नै गर्न जानुभएको छ, तर भोलिन्टियर गर्न जानुभएकोलाई नै पनि राम्रोसँग म्यानेज गर्न सकिएको छैन। पहिलो चरणमा चाहिँ उहाँहरूको उद्धारको निम्ति अहिले हामी जति रिसोर्सेस हामीसँग छ त्यसको चाहिँ धेरै प्रयोग गरेर उहाँहरूलाई उद्धार गर्न कसरी सकिन्छ त्यसमा हामी अहिले लागिरहेका छौँ। बाहिरबाट आउने सपोर्टहरू त्यो आवश्यक परेको खण्डमा परराष्ट्र मन्त्रालयसँग उहाँहरूले सम्पर्क गरेर काम गरिराख्नु भएको छ। अहिले तत्कालको लागि नेपाल प्रहरी, नेपाल सेना र हाम्रो चाहिँ एपिएफले नै कामहरू गरिराख्नु भएको छ है। अहिले यही छ, हाम्रो सबै जानकारी प्राधिकरणले पनि दिइराख्नु भएको छ, हाम्रो प्रधानमन्त्री कार्यालयको पेजबाट पनि आइरहेको छ। आधिकारिक जानकारीहरू मात्र लिनु होला। कोषमा पनि प्रधानमन्त्री कोष छुट्टै हामीले जम्मा गरेका छौँ, त्यसमा देश विदेशबाट कतिजनाले डोनेसन गर्न खोज्नु भएको छ, त्यसमा पनि एकचोटि आधिकारिक त्यसको क्युआर कोड हेरेर एकचोटि प्रधानमन्त्री राहत कोषमा मात्र जम्मा गरिदिनु हुन पनि सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु।
त्यसमा कति रकम जति जम्मा भएको छ अहिलेसम्म?
त्यसको आधिकारिक चाहिँ अर्थ मन्त्रालयले चाँडै नै सार्वजनिक गर्छ। रकमहरू नेपाली तथा विदेशमा रहनुभएको सम्पूर्णबाट राम्रैसँग आइरहेको छ। अर्थ मन्त्रालयले चाँडै नै यसको बारेमा जानकारी गराउँछ।